16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द ज्यूको 135औं जन्मजयन्ती तथा उहाँको पूर्णपदको शालिग अनावरण कार्यक्रम समारोहका श्रद्धेय अध्यक्षज्यू, किराँत धर्मगुरु र धर्मगुरुआमा यस कार्यक्रमबाट प्रस्थान अघि नै गरिसक्नु भएको छ। पूर्व राजदूत डाक्टर नवलकिशोर राईज्यू, विभिन्न राजनीतिक दलका नेतागण, नगरपालिका उर्लाबारीका उपमेयरज्यू, मिग्लाजुङ गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्था र क्षेत्रको प्रतिनिधित्व गर्दै आसन ग्रहण गरिरहनुभएका विशिष्ट महानुभावहरू, उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मी साथीहरू, सबभन्दा पहिला यहाँहरू सबैमा म हार्दिक सेवा सेवारो र नमस्कार टक्राउन चाहन्छु। अनि यहाँहरू सबैमा आजको यस दिनमा शुभकामना व्यक्त गर्न चाहन्छु कि महागुरुको 135औं जन्मजयन्तीको अवसरमा यस शुभ दिनमा यहाँहरू सबैमा सम्पूर्णमा सद्विचार, सद्धर्म र सत्कर्मका लागि प्रेरणा मिलोस्। सबैमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले आजको दिनमा महागुरुका विचारहरूलाई, दर्शनहरूलाई गहिरो रूपमा मनन गर्नुपर्ने, महसुस गर्नुपर्ने, आत्मसात गर्नुपर्ने एउटा अवस्था हामीहरूको बिचमा छ। यसकारण कि 135 वर्ष अगाडि जन्मिएर उहाँले समाज सुधारमा, किराँत धर्मको प्रवर्धनमा, त्यसको विकासमा, त्यसको पुनरुत्थानमा जुन प्रकारले योगदान गर्नुभयो, उहाँले मात्रै सामान्य सुधारको कुरा गर्नु भएन, उहाँले मात्रै किराँत धर्मको मात्रै वकालत गर्नु भएन, उहाँले समाजमा रहेका सबै प्रकारका विकृत पक्षहरूलाई हटाउनको निम्ति, सबै विकृति र विसङ्गतिहरूलाई निर्मूल गर्नका लागि अनि सबै धर्महरूको संरक्षण गर्नको निम्ति, पुनरुत्थान गर्नको निम्ति, यसलाई सङ्ग्रहित गर्नको निम्ति उहाँले महत्त्वपूर्ण विचार, महत्त्वपूर्ण दर्शनको माध्यमबाट अगुवाई गर्नुभयो। जुन बेला बोल्ने स्वतन्त्रता थिएन, लेख्ने स्वतन्त्रता थिएन, कुनै पनि अधिकारको गुन्जाइस थिएन, त्यस्तो बेला उहाँले किराँत समुदायका निमित्त मात्रै होइन, उहाँले समाजका सबै मानव जातिहरूको हितमा उहाँले बोल्नुभयो, समाजलाई मार्गदर्शन गर्नुभयो, महत्त्वपूर्ण विचारहरू उहाँले प्रतिपादन गर्नुभयो र सिङ्गो नेपाली समाजलाई नै उहाँले मार्गनिर्देश गर्नुभयो।
आज पनि ती विचारहरू, आज पनि ती दर्शनहरूको सान्दर्भिकता छ। नेपालको भूगोलभित्र मात्रै होइन, नेपालको सिमानाभित्र मात्रै होइन, संसारभरिका लागि, संसारका मानव जातिहरूका लागि उहाँका विचारहरू, उहाँका दर्शनहरू सान्दर्भिक छन्, मननीय छन्, आत्मसात गर्न योग्य छन्। हामीले एकपछि अर्को त्यो खड्किरहेको महसुस हामीले गरिराखेका छौँ। उहाँले अहिंसाको वकालत गर्नुभयो, उहाँले मानव जातिको एकताको कुरा गर्नुभयो, उहाँले सद्धर्म र सत्कर्मको कुरा गर्नुभयो र उहाँले मानव जातिहरूलाई सद्धर्मको आधारमा, सद्विचारको आधारमा आपसी सहिष्णुता, आपसी सद्भाव र आपसी विश्वास र सम्मानका साथमा, बलियो एकताका साथमा मात्रै मानव जातिको विकास र समृद्धि छ भन्ने कुराको उहाँले वकालत गर्नुभयो। यो साधारण कुरा होइन, यो असाध्यै नै असाधारण कुरा थियो, असाधारण खुबीको कुरा थियो, क्षमताको कुरा थियो, हिम्मतको कुरा थियो, आँटको कुरा थियो। यसरी उहाँ एउटा असाधारण व्यक्तित्व हुनुहुन्छ। त्यही कारणले नै एकपछि अर्को समाजले, समाजका सबै नागरिकहरूले महसुस गर्दै जाने क्रममा राज्यले पनि महसुस गर्न बाध्य भयो। उहाँलाई ढिला भए पनि राष्ट्रिय विभूतिको रूपमा घोषणा गर्ने काम सरकारले गर्यो र उहाँ नेपालको 16औं राष्ट्रिय विभूतिको रूपमा आज हाम्रो सामुन्नेमा उहाँ हुनुहुन्छ। यसरी विश्वलाई नै मार्गदर्शन गर्न सक्ने एउटा महान विचारक, महान दार्शनिकको रूपमा आजको दिनमा उहाँलाई हामीले बुझ्न सक्नुपर्दछ, उहाँलाई हामीले सम्मान गर्न सक्नुपर्दछ। उहाँका विचार, उहाँका दर्शनहरूबाट हामीले प्रेरित हुन सक्नुपर्दछ। आज हाम्रो समाजमा नैतिकताको खडेरी छ, आज हाम्रो समाजमा इमान्दारिताको खडेरी छ, आज हाम्रो समाजमा स्वच्छताको खडेरी छ, आज हाम्रो समाजमा इच्छा शक्तिको अनि बलियो प्रतिबद्धताको खडेरी छ, खाँचो छ। यस्तो बेला महागुरुका विचारहरू, ती दर्शनहरू अत्यन्तै मननयोग्य छन्, अत्यन्तै आत्मसात गर्न योग्य छन्। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, आजको दिनमा हामी सबै प्रेरित हुन सकौँ, किनभने हामी त्यस प्रकार प्रेरित हुन सक्दा सद्धर्ममा, सत्कर्ममा, सद्विचारमा रहेर चल्न सक्दा अनि हामी सबैको बीचमा गहिरो सामाजिक सद्भाव र सहिष्णुता कायम हुँदा, आपसी विश्वास र सम्मान कायम हुँदा अनि हामीहरूको बीचमा बलियो र खँदिलो एकता कायम हुँदा मात्रै नेपाल राष्ट्रको विकास र समृद्धि सम्भव छ। हामी त्यस यात्रामा सरिक भइसकेको यस घडीमा हामीले ती दर्शन, ती विचारहरूलाई गहिरो गरी आत्मसात गरौँ। म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। आज विश्व जनमत नै विश्व शान्ति र मानव एकताको पक्षमा छ। आज विश्व जनमत त्यसरी उर्लिराखेको छ। त्यो जनमतको दबावमा आज अमेरिका खुम्चिन बाध्य भइराखेको छ, घुँडा टेक्न बाध्य भइराखेको छ। आज त्यही जनमतको दबावमा उत्तर कोरियाले पनि सोच्न बाध्य हुनु परेको छ। हिंसाको वकालत गर्ने, हत्यामा विश्वास गर्ने अनि बन्दुकको बलमा शासन गर्न खोज्ने सबै प्रकारका निरङ्कुश र तानाशाहीहरूले आज उर्लदो विश्व शान्ति र मानव एकताको पक्षमा उर्लिरहेको जनमतको सामुन्नेमा सोच्न बाध्य भइराखेका छन्। उनीहरूले घुँडा टेक्न बाध्य भइराखेका छन्। यसरी यस दर्शनले, यस विचारले सिङ्गो मानव जातिलाई कुनै न कुनै रूपबाट मार्गनिर्देशित गरिराखेको छ। हामी नेपालीहरू जहिल्यै शान्तिको पक्षमा छौँ, मानव एकताको पक्षमा छौँ, सामाजिक सद्भावको पक्षमा छौँ, सहिष्णुताको पक्षमा छौँ, आपसी विश्वास र सम्मानको पक्षमा छौँ। आज देशमा शान्ति स्थापना भएको छ। हामीले शान्ति स्थापना गरेका छौँ। लामो द्वन्द्व, लामो राजनीतिक अस्थिरता, लामो सङ्क्रमणकाल पश्चात हामी जनताहरूकै विवेकका कारणले, हामी जनताहरूकै एकमना र एकताका कारणले यो मुलुकलाई काहीँ कतै पनि टुक्रिन नदिकन, काहीँ कतै पनि खण्डित हुन नदिकन सक्लो नेपाल राष्ट्रलाई सक्लो नेपाल राष्ट्रकै रूपमा हामीले दुनियाँका सामुन्नेमा उभ्याएर आज देशमा पहिलो पटक नेपाली जनतालाई मालिक बनाउँदै जनतामा सम्पूर्ण अधिकार र शक्ति सम्पदै मुलुकको नेपाली जनता आफैको आफ्नो भाग्य र भविष्यको रेखा कोर्ने सम्पूर्ण अधिकार जनताहरूको हातमा निहित राखेर देशलाई हामीले नयाँ युगमा प्रवेश गराएका छौँ। हामी शान्तिको बाटोमा प्रवेश गरिसकेका छौँ। हामी राजनीतिक स्थायित्वको बाटोमा प्रवेश गरिसकेका छौँ। हामी सुख, समृद्धि र विकास हासिल गर्ने महत्त्वपूर्ण यात्रामा हामी सरिक भइसकेका छौँ। अब हाम्रै हातमा छ स्थायी शान्ति कायम गर्ने, अब हाम्रै हातमा छ नेपाली जनतालाई खुसी बनाउने, सुखी बनाउने, अनि हाम्रै हातमा छ नेपाललाई संसारमा एउटा सुन्दर देशको रूपमा, समृद्ध देशको रूपमा विकसित बनाउने सम्पूर्ण कुरा आज तपाईँ हाम्रो हातमा छ। यसरी यति बेला राष्ट्र निर्माणको एउटा महान अभियानमा हामी जुटिराखेको बेलामा, हामी उभिराखेको बेलामा, त्यसका निमित्त हामीले संहिताको बाटो रोजिरहँदा, लिइरहँदा अनि त्यही बाटो मार्फत तीनटा तहमा सङ्घीय संरचना अन्तर्गत राजनीतिक नेतृत्व खडा गरेर अनि त्यही सङ्घीय संरचना अन्तर्गत राज्यका सम्पूर्ण अङ्गहरूलाई रूपान्तरित गरेर त्यस संरचनामा ढालेर हामी समृद्धिको यात्रा अगाडि बढाइराखेका छौँ। त्यो यात्रामा हामी सामेल भइराखेका छौँ। तर यति बेला पनि, अहिले पनि केही कुराहरू खड्किराखेका छन्। त्यो हामीलाई लागिराखेको छ कि खड्किएको कुरा भनेको फेरि पनि सद्विचारकै हो, फेरि पनि खड्किएको कुरा सत्कर्मकै हो, फेरि खड्किएको कुरा स्वच्छताकै हो, फेरि खड्किएको कुरा इमान्दारिताको कुरा हो, त्यागको कुरा हो, प्रतिबद्धताको कुरा हो, बलियो इच्छा शक्तिको कुरा हो। यी खड्किएका कुराहरूलाई हामीले त्यो खाँचोलाई पुरा गर्नु छ। चाहे कुनै पनि राजनीतिक दलको नेताको हिसाबमा होस्, कार्यकर्ता वा समर्थक शुभेच्छुकको हिसाबमा होस्, मतदाताको हिसाबमा होस् वा जनप्रतिनिधिको हैसियतमा रहँदाको हिसाबमा होस् वा कुनै पनि क्षेत्रबाट हामी कुनै धार्मिक आस्था र विश्वासको माध्यमबाट अगाडि बढिरहँदाको अवस्थामा होस्, त्यो खाँचोलाई पुरा गर्नुपर्ने आज दायित्व हाम्रो काँधमा छ। त्यो मेरो काँधमा छ, तपाईँको काँधमा छ, सबैको काँधमा छ। त्यो खाँचोलाई हामीले पुरा गर्नै पर्छ, पुरा गरेर छोड्नै पर्छ। त्यो खाँचो हामीले पुरा गर्न नसक्दा हाम्रो देश हामीले भने जस्तो स्वच्छ, सभ्य, स्वस्थ, बलियो र सुदृढ नेपाल राष्ट्र बन्न सक्दैन। त्यसैले आजको दिनमा हामीले यो पनि प्रण गर्नुपर्दछ, यो पनि हामीले आज प्रतिबद्धता हामीले जाहेर गर्नुपर्दछ कि त्यो स्वच्छताको निम्ति, त्यो उच्च नैतिक मूल्यको निम्ति, त्यो प्रतिबद्धताको निम्ति, त्यो बलियो इच्छा शक्तिको निम्ति, इमान्दारिताको निम्ति, त्यागको निम्ति हामीले आज प्रण गरौँ। हातमा हात मिलाएर, काँधमा काँध मिलाएर हामी अगाडि बढौँ। विकास सम्भव छ, समृद्धि सम्भव छ, त्यो हाम्रै हातबाट सम्भव छ। यात्रा सुरु भइसकेको छ, यात्रामा पाइला राखौँ, फराकिलो मनबाट हामी सहभागी बनाउँ। त्यो राजमार्ग जो समृद्धिको राजमार्ग छ, त्यो राजमार्गलाई अझ फराकिलो बनाउँदै, त्यसलाई चौडा बनाउँदै समृद्धि र विकासको हाम्रो सपना साकार पार्ने हाम्रो गन्तव्यतर्फ हामीहरू अगाडि बढौँ। म यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। म लामो कुरा गइराखेको छैन। हामीले धार्मिक आस्थाको कुरा, विश्वासको कुरा, सहिष्णुताको कुरा, विश्व शान्ति र मानव एकताको कुरा आजको दिनमा हामीले गर्नुपर्छ। हामीले सबैले त्यसमा हामीले जोड दिएका छौँ। हाम्रो चासो, हाम्रो सरोकार, हाम्रो जिज्ञासा विकासतर्फ छ, ताजा हाम्रो खाँचोतर्फ छ, ताजा हाम्रो आवश्यकतातर्फ छ। यहाँका बाटाहरू कहिले राम्रा बन्छन्, यहाँको खानेपानी समस्या कहिले समाधान हुन्छ? मेरो हातमा खानेपानीको ठुलो समस्याको एउटा निवेदन आइपुगेको छ। म यहाँलाई बताउन चाहन्छु, त्यो खानेपानी आयोजनाको स्रोतको मूलको टुङ्गो छ, कुनै समस्या छैन। त्यसको डिटेल इस्टिमेट तयार भएको छ, त्यो हाम्रो योजनामा समावेश भएको छ, त्यो प्रक्रिया अगाडि बढेको छ। म तपाईँलाई यही मञ्चबाट भन्न चाहन्छु, त्यो खानेपानी समस्या समाधान गर्नको निम्ति, स्वच्छ पिउने पानी तपाईँलाई बन्दोबस्त गर्नको निम्ति अनि त्यो लागतको खानेपानी आयोजना सम्पन्न हुनको लागि पैसाको अभाव हुने छैन। त्यो पैसाको त बजेटको बन्दोबस्त प्रदेश सरकारको तर्फबाट हुनेछ। म तपाईँलाई त्यो विश्वास पनि दिलाउन चाहन्छु। तपाईँले जिताउनु भएको मान्य सदस्य यहीँ हुनुहुन्छ, कुलप्रसाद साम्बाजी। उहाँले दिनै पछि मलाई घचघचाउनुहुन्छ, दिनै पछि उहाँले मलाई प्रेसर गर्नुहुन्छ कि यो बाटो, जुन बाटो अहिले हामीले निर्माणको प्रक्रियामा अगाडि बढाइराखेका छौँ, बहुवर्षीय आयोजनामा हामीले त्यो सडकलाई अगाडि बढाउन लागिराखेका छौँ, त्यो सडक पनि बन्छ। यहाँका अरू थुप्रै समस्याहरू छन्। हामीले यही ठाउँलाई धार्मिक पर्यटनको एउटा महत्त्वपूर्ण केन्द्र बनाउनु छ। यति राम्रा, यति ठुल्ठुला संरचनाहरू तयार भएका छन्। यी संरचनाहरूलाई अझै हामीले सुन्दर ढङ्गले सजाउनु छ। अझ थुप्रै संरचनाहरू हामीले बनाउनु छ। धार्मिक लगायत अन्य पर्यटकहरू आन्तरिक हुन सक्दछन्। हामीले बाह्य पर्यटकहरूलाई पनि हामीले यस ठाउँमा लिएर आउन सक्नुपर्दछ। हामीले यस क्षेत्रको समग्र विकासलाई योजनाबद्ध रूपमा अगाडि बढाउनको निम्ति यहाँको गाउँपालिका अध्यक्षज्यू उहाँले समेत धेरै पटक विराटनगरमा आएर यहाँका विषयवस्तुहरूलाई योजनाबद्ध रूपमा राख्ने काम गर्नुभएको छ। यहाँका सबै नेताहरू अत्यन्तै सचेत हुनुहुन्छ। अघि नै हाम्रो कुमार लेङदम मित्रले उहाँले धेरै कुराहरू बताइसक्नु भएको छ। यहाँका युवाहरूलाई आह्वान पनि गरिसक्नु भएको छ। त्यसकारण यस ठाउँको विकास त्यो सम्भव छ, त्यो हामीले गर्ने हो, अरू कसैबाट होइन, हाम्रै हातबाट गर्ने हो। त्यसका निम्ति सबै राजनीतिक दलहरू, सबै जनप्रतिनिधिहरू, यहाँहरू सबै एक ढिक्का भएर योजना बनाउनुहोस्, ती योजनाहरूलाई प्रस्तुत गर्नुहोस्। अब हामी योजनाबद्ध रूपमा सबै समस्याहरू, सबै ती आवश्यकतालाई पुरा गर्नेछौँ। त्यसका लागि नै हामीले सङ्घीयताको बाटो हामीले रोजेका हौँ। हामीले त्यसकारण नै तीन तहको सङ्घीय ढाँचा हामीले अपनाएका हौँ। आज सरकार खोज्नको निम्ति,